हाम्रा दुवै छिमेकी देशसितको सीमाको सन्दर्भमा यकिन गर्नको निम्ति मन्त्रीपरिषदले निर्णय गरेको हो र त्यसमा परराष्ट्र मन्त्रालयलाई निर्देशन पनि दिइएको छ। दुईटा कुरा स्पष्ट उल्लेख गरिएको थियो कि भारतसितको सीमासँग सम्बन्धित कुराहरू तत्कालै सुरु गरिनेछ र त्यसको प्रबन्ध चाहिँ मिलाउनको निम्ति भनिएको छ। दोस्रो चाहिँ चीनसँगको चाहिँ मौसम अनुकूल हुनासाथ भनेर हामीले भनेका थियौँ। त्यसैले यो विषय एउटै हो, तर यसका केही साधारण जटिलताहरू, एउटा चाहिँ अहिले हाम्रो सबैले बुझेको कुरा हो, हाम्रो उत्तरी सीमाप्रति पट्टि चाहिँ मौसम त्यति राम्रो छैन। त्यसैले यसमा नापीको विभिन्न निकायहरू जो जो राख्नुपर्ने हो त्यसको निम्ति तयारी चलिरहेको छ र यो कुरा सरकारले गरिसकेको हुनाले यसको प्रक्रिया अवरुद्ध हुन सक्दैन। यो प्रक्रिया सुचारू नै हुन्छ, हामीले गर्ने कुरा हो। त्यससँगै जोडिएको अर्को कुरा आएको छ सीमा स्तम्भहरूमा, खास गरी नदीहरूमा भन्ने कुरा छ। यो सीमा सम्बन्धी प्रश्न जतिसुकै खर्चिलो भए तापनि हामी त्यसबाट पछाडि फर्किन मिल्दैन। हाम्रो क्षमताले भ्याएसम्म गर्दै जानुपर्छ। यस्तो एउटा के सोच्नु हुँदैन भने कहीँ कहीँ ठाउँमा नदीले धार परिवर्तन गरेर उत्पन्न समस्याहरू पनि छन्, त्यो जस्तो कि सुस्ता र महेशपुर जस्तो ठाउँहरू भनौँ झापाको, ती ठाउँहरूको, त्यस्ता ठाउँहरूको बारेमा हामी बढी सचेत हुनुपर्छ र यो गर्ने भन्ने कुरा चाहिँ संयुक्त नै गर्नुपर्छ। सीमा जसरी हाम्रो लागि चासो, चिन्ता, सरोकार र हाम्रो सार्वभौमिकताको विषय हो, अर्को पक्षको लागि पनि त्यत्तिकै हुन्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। त्यसैले सीमा क्षेत्रमा गरिने काम भनेको न्यूनतम सहमतिहरू, आधारभूत सहमतिहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसका मापनहरूको आधारमा हामी गर्दै जानुपर्छ। सामान्यतया विशेष दूतको सन्दर्भमा भोलि हुन सक्दछ, तर यो अहिले एउटा मूर्त रूप नै नभइकन यत्तिकै कसैले स्ट्याटस लेख्यो वा कसैले त्यसको आधारमा हामी कुदिहाल्नु हुँदैन। त्यो प्रधानमन्त्रीज्यूले पनि सोच्नुहुन्छ र हाम्रा नेताहरू माधव नेपाल अथवा झलनाथ खनाल वा यस विषयमा कित्ताकाट हामीले खोजेका छैनौँ। यसमा सत्ता पक्षको मात्रै कुरा हामीले गरेका छैनौँ। यो सबै पार्टीहरू, तिनका नेताहरू, ती पार्टीहरूलाई समर्थन गर्ने जनताहरू, सबै नेपाली जनताको साझा विषय बनाएका छौँ र त्यो इतिहासमा पहिलोपल्ट त्यस विषयमा पनि एउटा साझा सहमति कायम भएको छ। त्यो हाम्रो शक्ति हो, त्यो हाम्रो बल हो। त्यसलाई धुमिल्याउने वा त्यसलाई कमजोर बनाउने कुरा गर्न हुन्न। यस विषयमा सत्ता पक्षले मात्रै जस लिनुपर्छ भन्ने छैन। जुन कुराको निम्ति सिँगै देश एक ठाउँमा उभिया छ त्यो हामी सबैको साझा उपलब्धि हुनेछ, देशको उपलब्धि हुनेछ। त्यस हिसाबले सोच।